नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मलाई धेरैजनाले यो कमेन्ट सेक्सनमा बच्चाहरूमा हुने एउटा कमन समस्या कन्स्टिपेसन अथवा कब्जियतको बारेमा चाहिँ प्रश्नहरू गर्नुभएको छ। त्यही कारणले आज यो सबैलाई यो विषयमा जानकारी होस् भनेर चाहिँ मैले कन्स्टिपेसन रिलेटेड इन्फर्मेसन लिएर आज यो भिडियो बनाएकी छु। त्यसैले यो भिडियो पुरै हेर्नुहोला है त।
सर्वप्रथम कब्जियत भन्नाले के बुझिन्छ? बालबालिकामा कब्जियत भन्नाले त्यस्तो सब अवस्थालाई बुझाउँछ जहाँ बच्चाले कम पटक दिशा गर्छ, दिशा गर्न गाह्रो हुन्छ वा पीडादायी हुन्छ। हाम्रो स्ट्यान्डर्ड टेक्स्ट बुकहरूले कन्स्टिपेसन अथवा कब्जियतलाई के भनेको छ भन्दा दिशा गर्न ढिलाइ वा कठिनाई, 2 वा बढी हप्तासम्म रहने, यस्तो समस्या 2 वा बढी हप्तासम्म रहने र बिरामीलाई उल्लेखनीय पीडा दिन पर्याप्त अवस्थालाई चाहिँ हामीले कन्स्टिपेसन अथवा कब्जियत भन्नुपर्छ।
ओपिडीमा आउने बच्चाहरूमध्ये एराउन्ड 5 to 7% बच्चाहरूलाई चाहिँ कन्स्टिपेसन देखिन्छ। अब ल्याउनुको रिजन चाहिँ जे पनि हुन सक्छ, जस्तै बच्चाहरूलाई चाहिँ डाइरेक्टली आमा बुवाले नै मेरो बच्चालाई कब्जियत छ, 3-4 दिनमा दिशा गर्छ, दिशा साह्रो गर्छ भनेर ल्याउनुहुन्छ र कसैले चाहिँ मेरो बच्चालाई एकदमै पेट दुख्छ, पेट दुखाइको कारण नै पत्ता लाग्दैन भनेर आउनुहुन्छ र उनीहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ कन्स्टिपेसन भेटिन्छ है त। दुवै प्रकारले चाहिँ बच्चा ओपिडीमा आउन सक्छ। अब यो कन्स्टिपेसन अथवा कब्जियतको चाहिँ कारणहरू के के हुन् त भन्दाखेरि यो कब्जियत भनेको चाहिँ दुई प्रकारको हुन्छ। एउटालाई भन्छ फङ्सनल कन्स्टिपेसन, अर्कोलाई भन्छ अर्ग्यानिक कन्स्टिपेसन अथवा सेकेन्डरी कन्स्टिपेसन। भनेको फङ्सनल कन्स्टिपेसन भन्नाले चाहिँ बच्चाको प्राइमरी कज अफ कन्स्टिपेसन चाहिँ ठ्याक्कै यही हो भनेर नभनिएको बेलामा चाहिँ हामीले त्यसलाई फङ्सनल कन्स्टिपेसन भन्छौँ भने अर्ग्यानिक कन्स्टिपेसन भनेको शरीरमा चाहिँ केही समस्या छ, अरू कुनै कारण जस्तै न्युरोलोजिक समस्या हुन सक्छ, थाइरोइडको प्रब्लम हुन सक्छ, अरू कुनै मेटाबोलिक प्रब्लम हुन सक्छ, उसको शरीरको बनावटमै केही समस्या भयो, उसको चाहिँ यो आन्द्रा सम्बन्धी केही समस्याहरू चाहिँ जन्मजातै छ भनेदेखि त्यस्तो बेलामा देखिने कन्स्टिपेसनलाई चाहिँ हामीले सेकेन्डरी कन्स्टिपेसन भन्छौँ। तर जति पनि कन्स्टिपेसनको कज छ त्यो मध्ये 95% भनेको चाहिँ हाम्रो फङ्सनल कन्स्टिपेसन नै हुन्छ। अब फङ्सनल कन्स्टिपेसनको कारणहरू चाहिँ के के हो भन्दाखेरि
सर्वप्रथम आउँछ व्यवहारिक र मनोवैज्ञानिक कारणहरू। यसमा सबैभन्दा पहिला आउँछ टोयलेट ट्रेनिङ इस्युज अथवा शौचालय प्रशिक्षण सम्बन्धी समस्याहरू। अब यो के हो भन्दा बच्चालाई आफ्नो उमेरभन्दा पहिला नै टोयलेट ट्रेनिङ स्टार्ट गरेको छ भने अथवा बच्चालाई चाहिँ टोयलेट ट्रेनिङ गर्दाखेरि एकदम स्ट्रिक्ट भएर उसलाई चाहिँ झर्किने अथवा आफूले नै झिन्झिनाउने त्यस्तो गरेको छ भने पनि बच्चामा चाहिँ पछि गएर कन्स्टिपेसनको प्रब्लम आउन सक्छ। अर्को भनेको स्टुल विथहोल्डिङ बिहेभियर अथवा दिशा रोक्ने व्यवहार। यो चाहिँ धेरै जसो स्कुलको बच्चाहरूलाई देखिन्छ। पिरियडको बीचमा नै उसलाई चाहिँ अब दिशा लाग्यो भने उसले चाहिँ होल्ड गरेर बस्छ केही समय, म्याम सरसँग चाहिँ सोध्न डराएर, त्यो कारणले गरेर चाहिँ झन् कन्स्टिपेसन बढ्छ। अर्को भनेको चाहिँ स्क्रिन टाइम धेरै भएको बच्चाहरू, जस्तै मोबाइल गेम खेलिरहेको छ, त्यस्तै गरी चाहिँ अब टेलिभिजनहरू हेरिरहेको छ, आफ्नो कुनै प्रोग्राम हेरिरहेको छ भने त्यो नसकिन्जेलसम्म चाहिँ उनीहरूले स्टुललाई होल्ड गरेर राख्छ र त्यसले गरेर चाहिँ अब त्यो स्टुलबाट चाहिँ आन्द्रामा झन्झन पानी एब्जर्ब हुन्छ, झन् दिशा साह्रो हुन्छ, अर्कोचोटि दिशा गर्न उसलाई झन् गाह्रो हुन्छ अनि ऊ झन् जान खोज्दैन, त्यसरी चाहिँ कन्स्टिपेसन झन् बढ्दै जान्छ। अर्को भनेको चाहिँ avoidance of using public toilet अथवा सार्वजनिक शौचालय प्रयोग गर्नबाट बच्न खोज्ने। जस्तै अब सबै स्कुलहरूमा चाहिँ सफा टोयलेट हुन्छ भन्ने हुँदैन। अब त्यस्तो बेलामा चाहिँ बच्चालाई घिन लाएर चाहिँ अब स्टुल आए पनि होइन, दिशा आए पनि उसले चाहिँ स्कुलमा नगरिकन होल्ड गरेर दिनभरि होल्ड गरेर चाहिँ बेलुका घरै आएर गर्न खोज्दाखेरि पनि कन्स्टिपेसनको प्रब्लम झन् बढ्छ। अर्को भनेको stress due to changes in daily life, दैनिक जीवनमा आउने परिवर्तनका कारणले गरेर बच्चालाई हुने तनाव। अब जस्तै अब उसलाई चाहिँ बिहानदेखि बेलुकासम्म एउटा रुटिन छ, एउटा स्कुलमा छ भने सडनली स्कुल चेन्ज गर्यो भने बच्चालाई चाहिँ त्यो रुटिनसँग एडजस्ट गर्न प्रब्लम हुन्छ। त्यो कारणले गरेर पनि कन्स्टिपेसन हुन सक्छ। जस्तै फ्यामिलीमा अरू स्ट्रेस फ्याक्टर छ होइन, जस्तो मम्मी बाबाहरूको झगडा हुने अथवा फ्यामिलीमा कुनै तनाव छ भने त्यो केसमा पनि कन्स्टिपेसनको प्रब्लम आउन सक्छ। यो पछि अर्को छ आहार बानी अथवा डाइटरी ह्याबिटहरू, जस्तै बच्चाले चाहिँ एकदम कम फाइबर डाइट खाने गरेको छ, लो फाइबर डाइट लिने गरेको छ, फलफुलहरू कम खाने गरेको छ भने त्यस्तो बच्चालाई पनि कन्स्टिपेसनको प्रब्लम हुन सक्छ। त्यसै गरी इनएडिक्वेट फ्लुइड इन्टेक अथवा पानी चाहिँ पर्याप्त मात्रामा नखाने। पानी भनेर निक्लो पानी नै हुनुपर्छ भन्ने छैन, जस्तै दाल हुन सक्छ हैन, जुसहरू हुन सक्छ, अब दुध हुन सक्छ। त्यो चाहिँ पानी अथवा तरल पदार्थ कम खाने बच्चाहरूलाई पनि कन्स्टिपेसन हुन्छ। अर्को भनेको excessive intake of dairy or processed food हैन, दुधजन्य पदार्थहरू र त्यसै गरी चाहिँ प्रशोधित खानाहरूको चाहिँ एकदमै धेरै सेवन गर्ने बच्चाहरू छ भने उनीहरूमा पनि कन्स्टिपेसनको प्रब्लम एकदम धेरै देखिन्छ। अर्को भनेको चेन्जेस इन डाइट, आहारमा परिवर्तन, जस्तै अब ब्रेस्ट फिडिङ गरिरहेको बच्चा छ 6 महिनासम्म, अब उसलाई कम्प्लिमेन्ट्री फिड स्टार्ट गर्ने बेलामा पनि कन्स्टिपेसनको प्रब्लम चाहिँ आउन सक्छ। त्यसपछिको कारण छ जीवनशैलीका कारणहरू। त्यो भनेको चाहिँ कुनै बच्चाहरू चाहिँ अब एकदम सेडेन्ट्री लाइफस्टाइल हैन, फिजिकल एक्टिभिटीहरू नै नगर्ने, एकदमै कम फिजिकल एक्टिभिटी गर्ने, एकदम अब सोफामा बेडमा बसिराख्ने, मोबाइल चलाइराख्ने, गेम खेलिराख्ने, यस्तो बच्चाहरूमा पनि कन्स्टिपेसनको प्रब्लम चाहिँ आउँछ। अर्को भनेको lack of regular toilet routine हैन, जस्तै नियमित दिशा गर्ने बानीको अभाव, यो भनेको चाहिँ टोयलेट ट्रेनिङ इस्युजमा नै आउँछ।
अब यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई कन्स्टिपेसन भनेको के हो, कब्जियतको कारणहरू के के हुन्, कब्जियत के के प्रकारको हुन्छ, यो बारेमा चाहिँ तपाईहरुलाई मैले जानकारी दिएँ। अब अर्को भिडियोमा चाहिँ मैले यसलाई कसरी रोकथाम गर्न सकिन्छ अथवा कसरी कन्ट्रोल गर्न सकिन्छ, के के खानेकुराहरू खानुपर्छ, कसरी ह्याबिटहरू चेन्ज गर्नुपर्छ भनेर चाहिँ डिटेलमा सबै कुराहरू भन्छु है त।